माओवादी सशस्त्र युद्धको चर्चित र शीर्ष कमान्डरमध्ये एक हुन् कृष्णबहादुर महरा। 60को दशकमा माओवादी शान्ति प्रक्रियामा आएपछि महरा सत्ताको रिङ रोडभन्दा बाहिर जान परेन। पटक पटक सत्ताको स्वाद चाख्ने र उनले चाहँदा अरू सहकर्मीले चाख्ने अवसरका रूपमा शक्ति केन्द्रका रूपमा पनि हेडसर अर्थात् महरा स्थापित भए। माओवादीलाई टुटफुट र विभाजनको सङ्क्रमणले छुन थालेपछि माओवादीलाई सग्लो राख्ने यन्त्रमा लागेका महरा पुष्पकमल दाहाल प्रचण्डको उत्तराधिकारीकै रूपमा उदाउन थालेको आभास हुन्थ्यो। तर राजनीतिमा जो कोही कहाँ सतिसाल भएर टिक्न सक्छ र महरालाई पनि अनेक काण्डहरूको पहाडले थिच्न थाल्यो। हुँदा खाँदाको सामाजिक प्रतिष्ठाको सगरमाथा ढल्दै गएर एकाएक नाम्चे बजार जस्तै हुन पुग्यो। आम जनताको मात्र के कुरा, माओवादीकै नेता कार्यकर्ताका नजरमा महराको हैसियत लुडोको 99मा पुगेको खेल 3तिर झरे जस्तै भयो। महरा शक्तिको आयतन घट्यो, हैसियत बिगाबाट धुरतिर खुम्चिन पुग्यो। माओवादी उपाध्यक्ष रहेका महरा बदनाम त भए नै, प्रचण्डको उत्तराधिकारीको आसनमा पुग्नै लाग्दा राजनीतिबाटै गुमनाम हुने अवस्थामा पुगे। अचेल महरा सर नआए पनि नभए पनि कुनै कार्यक्रम रोकिन्नन्, भएका कार्यक्रमहरूमा पनि कतै महरा सर देखिन्नन्। मिडियामा पनि महरा सर खपत नभएको धेरै भइसक्यो। यसरी युद्धका एक चर्चित कमान्डर विवादै विवादको लेपनले छोपिए। एकपछि अर्को काण्डले छोप्दै जाँदा नेपाली राजनीतिबाटै महराको अनुहार ओझेलमा पर्न थाल्यो। के थिए त महरालाई राजनीतिको मञ्चबाट एकैपटक बटुवाको दीर्घातिर पुर्याउने काण्डहरू, जसले प्रचण्डका विश्वासपात्र महरा महादेवले बोक्दा पनि पतन भएर सकिएकी सतीदेवी जस्तै लगातार स्खलन मात्रै भइरहे। माओवादीबाट सबैभन्दा धेरै अवसर पाएका नेतामध्ये महरा पछिल्लो पटक चिनिया व्यापारीले ल्याउने इलेक्ट्रिक चुरोट भेप भित्र्याउने काण्डमा पनि मुछिए। भेपमा आउने सुन छुटाउन उनले सहयोग गरेको आरोपको दहमा डुब्न पुगे। भेपमा सुन ल्याएका चिनियासँग महरा र उनका छोराले पटक पटक टेलिफोनमा कुराकानी गरेको अनुसन्धानमा खुलेपछि महराको ओह्रालो यात्रालाई ब्रेक लगाउनै सकिएन। पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री, सभामुखको पगरीले सलामै सलाम ठोक्नुपर्ने प्रहरी महरा सर भाग्नुभयो भनेर बेरियर नै राखेर राजमार्गमा समात्नुपर्ने अवस्थामा पुग्यो। प्रहरीले निकै कसरत गरेर समातेको महरा राज्यको करुणाभाव हुनुपर्छ भन्दै एक हिसाबले सुनपानी छर्केर चोख्याइयो भनौँ। 6 पटक मन्त्री भएका महराले गृह, अर्थ, परराष्ट्र, सञ्चार जस्ता महत्त्वपूर्ण मन्त्रालय सम्हाले। सभामुख समेत भए। सभामुख भएकै बेला बलात्कारको आरोप लागेपछि पदबाट राजीनामा मात्रै दिनु परेन, हिरासतको हावा पनि चाख्नु पर्यो। अदालतले सफाईको पिताम्बर त ओढाइदियो, तर पद र प्रतिष्ठा माटो भयो। महरा सञ्चार मन्त्री हुँदा कौडीको भाउमा मोबाइल सेवाको लाइसेन्स वितरण गरिएको आरोप छँदैछ। 2067 साल भदौ 18 गते महराले चिनिया व्यापारीसँग सरकार बनाउन सांसदहरूलाई पैसा बाँड्न परेकाले 50 करोड मागेको अडियो बाहिर आएपछि माओवादीको मुद्रामोह छताछुल्ल भयो। शक्ति र सत्ताको दुरुपयोगमा यो अडियोमा कुनै अनुसन्धान भएन। 2074 सालको निर्वाचनपछि महरा प्रतिनिधि सभाको सभामुख भए। 2076 असोज 12 गते महरामाथि संसद सचिवालयमै कार्यरत कर्मचारीले बलात्कार र कुटपिटको आरोपपछि चरम विवादमा परे। सभामुख पदमै रहेका बेला महिला कर्मचारीको घरमै गएर रक्सी खाएर बलात्कार गरेको सङ्गीन आरोप लागेपछि हत्कडी आइलाग्यो। यद्यपि पीडित महिलाले अदालतमा बयान फेरेपछि महराले सफाई पाए, पद चाहिँ गइसकेको थियो, फिर्ता भएन। 2058 र 2060 सालमा माओवादी र सरकारबीच दुई पटक भएका महत्त्वपूर्ण वार्ताका महत्त्वपूर्ण पात्र हुन् कृष्णबहादुर महरा। पहिलो पटक वार्ता टोलीको संयोजक र दोस्रो पटक वार्ता टोली सदस्य महरालाई 2062-63 सालको आन्दोलनपछि माओवादी शान्ति प्रक्रियामा आउँदा सबैभन्दा बढी लाभको पद महरालाई नै मिल्यो। तर उनको राजनीतिमा यति धेरै काण्ड दोहोरिए कि न उनी अहिले माओवादीमा प्रचण्डका उत्तराधिकारी हुन्, बरु प्रचण्ड नै प्रधानमन्त्री भएका बेला समातिएपछि उनको राजनीति लगभग सकियो भन्दा अब माओवादी र अरूले पनि होइन भन्ने अवस्था छैन।